पातञ्जल योग सूत्र योगको आधिकारिक ग्रन्थ, त्यसमा जो सूत्र सुरु हुन्छ अथ योगानुशासनम। अब यहाँबाट योगको अनुशासन सुरु हुन्छ। योगस चित्त वृत्ति निरोध। योग भनेको शाब्दिक अर्थमा जोड्नुलाई योग भनिन्छ। जोड, आत्माको परमात्मासँगको जोडलाई योग भनिएको छ शाब्दिक अर्थमा। तर पतञ्जलिको यो परिभाषामा योग चित्त वृत्ति निरोध, आत्माको परमात्मासँग कसरी जोडिन्छ त? कुन अवस्थामा आत्मा भनेको म, परमात्मा भनेको त्यो शक्ति जसको कारण यो धरतीमा म छु, जसको कारण धरती नै अस्तित्वमा आएको छ, त्यो परम सत्ता, त्यो परम ईश्वर जसलाई परमेश्वर पनि भनिन्छ, त्यो परम आत्मा जसलाई परमात्मा पनि भनिन्छ, त्यो परमसँग म यो आत्मा यानि म व्यक्ति कसरी त्यसमा जोड्न सकिन्छ? किनकि जोड्नुलाई योग भनिएको छ। त्यसो भनेको एक थोपो पानी सागरमा विलय हुनु जस्तो, हरेक पानी हाम्रो ग्लासमा आउने पानी पनि आउने त सागरैबाट आउने हो। सागर बाष्पीभूत हुन्छ, बादल बन्छ, बादलको यात्रा हुन्छ, हावाले उडाउँदै लग्छ र एउटा कन्डिसनमा यो बादलबाट त्यो सागरबाट उठाएका पानीहरू धरतीमा जमिनमा झर्छ अनि हाम्रो कपमा आउँछ, ग्लासमा आउँछ। अर्थात् हाम्रो ग्लासको पानी पनि सागरै हो। तर यो पानी बहुत कमजोर पानी, सागरको शक्तिको अगाडि यो पानी नगण्य, नभए बराबर। यानि हामी परमात्माको शक्तिको अगाडि नगण्य, नभए बराबर। तर हौँ त परमात्मा नै नि। आखिर हर पानी, हर ग्लासको पानी, खोलाको पानी, गाग्रीको पानी, धाराको पानी सबै सागरैबाटै त आउने हो। तर एउटा परिस्थिति बस सागरको पानी उड्छ, बादलले बोक्छ, धरतीमा झारिदिन्छ। अनि यो महासागर छुट्टिएर आएका महासागरहरू हामीहरू महासागरसँग चोइटिएर आएकाहरू, अलग्गिएर आएकाहरू, बहुत कमजोर, क्षीणहीन, दरिद्र, अनि अलिकति धुलो पर्दा फोहोर, अलिकति ढल मिसिँदा कामै नलाग्ने यो पानीमा। तर महासागरमा तपाईँको गाग्रीमा, अचेल त गाग्री होइन, फिल्टर युज गर्छन् मान्छेले। फिल्टरमा कसैले आछीको एक पिटको खसालिदियो भने त्यो पानी कामै लाग्दैन। तर दुनियाँभरका सिवेज यानि ढल यानि आछी बग्दै बग्दै जाने त महासागरै हो नि। ध्यानपूर्वक यसलाई बुझ्नुहोस्। हामीसँग भएको पानी, फिल्टरको पानी, जारको पानी, त्यसमा एक पिटको आची पऱ्यो भने त्यो काम लाग्दैन त्यो पानी। ग्लासमा पऱ्यो भने त झन् 8 अरब मान्छेले आची गर्छन् धरतीमा हर दिन, 8 अरबभन्दा बढी भइसक्यो। त्यसमा अधिकांश आची अन्ततः पुग्ने ठाउँ सागरै हुन्छ। फ्लस गरिन्छ, ढलमा मिसिन्छ, ढलबाट खोलामा आउँछ, खोलाबाट सागरमा पुग्छ। 8 अरबको आची हरेक दिन, त्यो पनि हरेक दिन, अझ हरेक क्षण, किनकि सबैले एकै ताले आची गर्दैन, सेकेन्ड सेकेन्डमा आची बगिरहेको हुन्छ सागरमा, महासागरमा। फेरि अहिलेको कुरा होइन, मान्छे धरतीमा भएदेखिको कुरा। तर महासागर त्यो आचीले फोहोर पार्न सक्दैन। किन महासागर? तपाईँ हामी समुद्रको किनारमा गएका होलौँ या फिल्ममा हेरेका होलौँ, पानी अझै कञ्चन छ। हर दिन मान्छेले दिशा गर्दा पनि सागर फोहोर भयो 8 अरबले। तर हाम्रो पानीमा त्यो खसीको बोकाको आची हुन्छ नि, जसलाई बड्कौलो भन्छ के अरे होइन, एउटा दाना खसे पनि खान अयोग्य हुन्छ। अनि हामी हौँ त्यही महासागर, फेरि त्यसबाट चोइटिएर आएकाहरू बिर्स्यौँ हामीले, किनकि अब हामी ग्लासको, गाग्रीको या फिल्टरको पानी भयौँ।
तर आएको त महासागरबाटै हो नि। अन्ततः जाने पनि फेरि महासागरै हो नि। आएको महासागरबाट, जाने पनि महासागरमै हो। तर यो बिचमा अहिले जुन हामी छौँ, सबैले फोहोर गरिदिन्छ हामीलाई, कन्टामिनेटेड, काम क्रोध लोभ मोह मद मत्सर्य भन्छौँ नि हामीले। सबै मान्छेले हामीलाई कुनै न कुनै प्रकारबाट करप्ट बनाइरहेको हुन्छ। श्रीमानले, श्रीमतीले, छोराले, छोरीले, दाइले, भाइले थरी थरीका डिमान्ड गरेर हामीलाई करप्ट बनाइरहेको हुन्छ। किन? अब चिन्ता के, यो करप्सनबाट कसरी बाहिर आउने, मनलाई कसरी शुद्ध पार्ने भन्ने बेला बखत मन शुद्धिको कुरा आउँछ। प्रयास मान्छेले विभिन्न नाममा गरिरहेका पनि हुन्छन्, तर सकिरहेको छैन। त्यसकारण आफ्नो स्वरूपलाई सम्झौँ। हामी आयौँ सागरबाट, यानि पानीको कुरा गरेको, अहिले मेरो कपमा रहे पनि आएको सागरबाट, र यो सागरमा भएको पानीलाई जसले पनि फोहोर पार्न सक्छ। धुलो, फोहोर, मैला, इभन हातैले छोए पनि कन्टामिनेटेड भन्छौँ। तर यही पानी सट्ट सागरमा चाहिँ लगेर जोडिदिउँ, फाल्न सक्यौँ भने फेरि पनि यो सागर बन्छ नि। अनि त्यसपछि त 8 अरबले पनि फोहोर पार्न नसक्ने रहेछ, त्यो पनि हग्दा दिनदिनै। आफ्नो स्वरूपमा फर्कनु भनेको त्यही हो। अहिले यो स्वरूप होइन, यो त विरूप हो, यो त कुरूप भइसक्यो। सो योग भनेको जसरी थोपा पानीलाई सागरमा मिलाइदिनु योग भयो, सागरबाट बाहिर रहेसम्म ऊ कन्टामिनेटेड हुन्छ, हावाले पनि फोहोर पारिदिन्छ, पानीले पनि फोहोर पारिदिन्छ, ढलले पनि फोहोर पारिदिन्छ, कसैले छुँदा पनि फोहोर हुन्छ। तर महासागर बनिसकेपछि ऊ फोहोर हुँदैन। त्यस्तै हामी पनि त्यो परम चेतना जसलाई ब्रह्म भनिन्छ, कतिले ईश्वर भन्छन्, कतिले परम शक्ति परमेश्वर, त्यसैबाट चोइटिएर आएका हौँ हामीहरू, चोइटा हौँ हामीहरू। त्यसकारण जसरी पानीको ब्याहाल छ, सबैले फोहोर पारिदिन्छ, हामीलाई पनि त्यो चोइटिएर आएको कारणले सबैले हामीलाई दुःख दिन्छ, जसले पनि दुःख दिने त्यस्तो फिलिङ हुन्छ नि हामीलाई, जसले पनि, किनकि हामी चोइटा हौँ, समग्र होइनौँ। अब यो जसले पनि दुःख दिने, जसले पनि मलाई फोहोर गर्ने अवस्थाबाट मलाई कहिले पनि कसैले पनि फोहोर नपार्ने अवस्थामा पुग्नको लागि त म फेरि जहाँबाट आयो त्यहाँ जोड्नु पर्यो, जोडिनु पर्यो, त्यो परमात्मासँग, त्यो परमेश्वरसँग, त्यो ब्रह्मसँग, त्यो ऊर्जासँग जोडिनु पर्यो। त्यो जोड्नुलाई नै योग भन्यो। योगमा नै जोड्नु, कोसँग जोड्नु? जहाँबाट म आएँ त्यहीसँग जोड्नु। किनकि त्यहाँ 8 अरबको आची हर दिन निस्किरहँदा पनि फोहोर नहुने शक्ति छ उसँग। अब त्यहाँ कसरी जोड्ने त म? कुरा त बुझियो, जोडिने कसरी? त्यहाँ त्योसम्म जोड्नुको बाधा के हो? जसरी मेरो कपको पानी सागरमा नमिसिनुको कारण त अहिलेलाई दूरी भनौँ, यहाँबाट सागर दूरीमा छ, अनि त्यो पानी मेरो कपमा कैद छ, फेरि कोही ग्लासमा फिल्टरमा कैद छ त्यो पानी, त्यो पानी त्यहाँ नपुग्नुको कारण हामीले रोकेर राखेका छौँ एउटा कुरा। अनि दूरी पनि धेरै छ। कति समुद्रको किनारमा बस्ने मान्छेहरूको गाग्रीमा पनि पानी हुन्छ, फिल्टरमा पानी हुन्छ, त्यो पानी कैद भइरहेको हुन्छ उसको कोठामा, समुद्र नजिक पनि हुनसक्छ, तर कैद भयो भने पनि त्यहाँ पुग्दैन। त्यस्तै हामीलाई पनि कैद केले गर्यो? हौँ हामी परमात्माकै अंश, जोडिनु योग हो उसैसँग, त्यहाँ मात्रै समस्याको सारा समस्या समाधान बन्छ। तर त्यहाँसम्म पुर्याउने केले मलाई रोकेको छ? त्यहाँसम्म पुग्न बाधा के हो त? त्यही कुरा पतञ्जलिले दोस्रो सूत्रमा बताउनुहुन्छ। पहिलो सूत्रमा सङ्केत के त? अथ योगानुशासनम, त्यो जोड्नको लागि अनुशासन चाहिन्छ भाइ। के चाहिन्छ रे? अनुशासन, एउटा सिस्टम चाहिन्छ। अनि अनुशासन र शासन फरक फरक कुरा हो। अरूले दिने नियमलाई शासन भनिन्छ, आफैले बनाएको नियमलाई अनुशासन भनिन्छ। शासन र अनुशासन, आफैले बनाएको नियम, आफ्नै सिस्टमबाट चल्नु अनुशासन भयो। अरूले सिस्टम लादिदियो भने त्यो चाहिँ शासन हुन्छ। त्यसकारण योगको लागि शासनले त योगसम्म पुर्याउँदैन। त्यसलाई मैले रियलाइज गर्नु पर्यो, मैले आफ्नो सिस्टम आफैले बनाउनु पर्छ र त्यसलाई तोड्नु पाइँदैन। त्यसैले अथः, अब तिमीले सबै ट्राई गर्यौ, त्यो परमात्मासँग जानी नजानी जोड्न खोज्यौ नि, किनकि परमात्मा आनन्द स्वरूप छ, त्यो आनन्द पैसामा खोज्यौँ, परमात्मा आनन्द स्वरूप छ, त्यो पत्नीमा खोज्यौँ, पतिमा खोज्यौँ, पुगेन छोराछोरीमा खोज्यौँ, मोज मस्तीमा खोज्यौँ, खोजेको त आनन्द हो, किनकि परमात्माको एउटा स्वरूप आनन्द स्वरूप पनि हो। अहिलेसम्म हामीले सबै ट्राई गरिसक्यौँ सधैँ खुसी हुनुको लागि। अब सबै ट्राई गरेको भए अब यो पनि ट्राई गर। अथ मतलब अब यहाँबाट, अहिलेबाट परमात्मालाई या आनन्दलाई, खुसीलाई तिमीले सबैतिर खोजिसक्यौ, अझै खोजिरहेका छौ। अब खोज्ने यहाँबाट खोज, यहाँबाट भने कहाँ? योगबाट खोज। अनि त्यसको माध्यम हुन्छ अनुशासन। अथ योगान शासनम, नम्बर 1 अनुशासनलाई सम्झनुहोस्। अनि दोस्रो सूत्र योगस चित्त वृत्ति निरोध। अनि योग भनेको के हो त? के भएपछि योग हुन्छ, के भएपछि जोडिन्छ त्यो परमात्मासँग? बाधा के त त्यसको? प्रब्लम के त? बाधा हो चित्तवृत्ति। पोइन्ट टु बी नोटेड, म परमात्माको अंश हुँ। जसरी हरेक पानी सागरको अंश हो, त्यस्तै हरेक मान्छे परमात्माको अंश हो। तर ऊ कहाँ परमात्मा, कहाँ म जीवात्मा, नगण्य छु म, धुलो बराबर, धुलो बराबर। तर उसँग त म निकै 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 टाढा रहेँ। मलाई जोड्ने के त? उसँग जोड्ने माध्यम भनेको, माध्यम त अनुशासन भयो। माध्यम के? अनुशासन। हेर्नुहोस् है, परमात्मासँग जोड्ने माध्यम के रे? अनुशासन। अनि परमात्मासँग जोड्न नदिने भिलेन बाधा को रे? के रे? चित्तवृत्ति। अब यहाँ दुई शब्द छ, चित्त पनि छ, वृत्ति पनि छ। दुवै शब्दको समास हो चित्तवृत्ति। चित्त भनेको मन, बुद्धि, अहङ्कार, तिनैवटा चित्त हो। यसलाई अन्तस्करण पनि भनिन्छ, मन, बुद्धि, अहङ्कार, यो चित्त भयो। अब वृत्ति, सामान्यतया वृत्तिको अनुवाद भनेको, वृत्ति भनेको बानी, आनी बानी, प्रवृत्ति भन्छ नि। यसको प्रवृत्ति नै खराब छ, आनी बानीलाई वृत्ति भनिन्छ है। तर वृत्ति शब्दको मूल अर्थ के त? वृत्तबाट वृत्ति शब्द बनेको छ। वृत्त भनेको चक्र, साइकल, वृत्त, वृत्त भनेको चक्र, साइकल, वृत्त। र त्यही वृत्तबाट वृत्ति शब्द बनेको छ। जुन चिज घुमी घुमी फेरि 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 दोहोरिरहन्छ, किनकि चक्का त्यस्तै हुन्छ, चक्र त्यस्तै हुन्छ नि, घुम्यो त्यहीँ आयो, घुम्यो त्यहीँ आयो, घुम्यो त्यहीँ आयो, जति घुमे पनि कहीँ पनि नपुग्ने चिज चक्की हो, त्यसलाई वृत्ति भनिन्छ। अनि बानी पनि वृत्ति हो, किनकि चुरोट खाने मान्छेले अहिले खायो, भोलि पनि खान्छ, पर्सि पनि खान्छ, नमरेसम्म खान्छ, त्यो घेराबाट ऊ बाहिर आउन सक्दैन। रक्सी खाने मान्छेले रक्सीबाट बाहिर आउन सक्दैन। मोबाइल चलाउने बानी पऱ्यो भने मोबाइलबाट बाहिर आउन सक्दैन। मुख छाड्ने बानी पऱ्यो भने नछाडिकन बस्नै सक्दैन। यो त नेगेटिभ बानी भयो। नेगेटिभ बानी खराब बानी सबैलाई थाहा छ। चित्तवृत्ति भनेको नेगेटिभ मात्र होइन फेरि। अब पोजिटिभ बानी, सामाजिक रूपमा नेगेटिभ बानी भन्दा पोजिटिभ बानी त धेरै राम्रो बानी सामाजिक रूपमा। तर पोजिटिभ बानीले पनि परमात्मासम्म तिमीलाई पुर्याउँदैन। बिस्तारै भनौँ कि ठुलो स्वरमा भनौँ। अधिकांश धार्मिक मान्छेहरू चाहे अरेबियामा बसेर दिनको 5 पल्ट प्रार्थना गर्ने, नमाज पढ्ने मुसलमानको कुरा गरौँ, या भेटिकन चर्चमा बसेर बिहानदेखि बेलुकासम्म प्रार्थना गर्ने मान्छेहरूको कुरा गरौँ, या हर दिन मन्दिरभित्र छिरेर घन्टा बजाउने मान्छेहरूको कुरा गरौँ, या ध्यानको नाउँमा हर दिन ध्यान गर्ने मान्छेहरूको कुरा गरौँ। राम्रै बानी हो नि, गजबको बानी, ध्यान गर्ने बानी गजब, योग गर्ने बानी गजबको बानी, प्रार्थना गर्ने बानी गजबको बानी, पूजा गर्ने बानी गजबको बानी। सामाजिक रूपमा यो गजब हो। रक्सी खानुभन्दा त राम्रै हो नि, अपराध गरी हिँड्ने मान्छेको बानी हुन्छ नि, त्योभन्दा त राम्रै हो। तर यो बानीले पनि तिमीलाई परमात्मासम्म पुर्याउँदै पुर्याउँदैन। आङसिरिङ हुन्छ, किनकि सारा धर्मगुरुहरूले अपराध नगर, झुटो नबोल, चोरी नगर, बदमासी नगर भन्दै भन्दै यो बानीमा के गर भन्नाले यो गर, योग गर, ध्यान गर, पूजा गर, प्रार्थना गर, त्यही त सिकाउने हो। अब यो हजारौँ वर्षदेखि प्रार्थना गर्दै आए मस्जिदमा, प्रार्थना गरिँदै आए मन्दिरमा, प्रार्थना गरिँदै आए चर्चमा, सिनागोगमा, जे जसको धर्म जे जे छ त्यहाँ।
सबै प्रार्थना गर्दै आएका मान्छेहरूको बिचमा गजबकै मिलन हुनुपर्ने नि, होइन र? किनकि सबै आध्यात्मिक धार्मिक, अब यिनीहरूको बिचमा गजबको प्रेम हुन्छ कि एउटा समुदाय र अर्को समुदायको बिचमा वैमनस्यता, कम्पिटिसन, ईर्ष्या के हुन्छ? प्रेम हुन्छ? यो त देखिँदैन। यदि तिमीले समातेको कुरा सत्य हो भने अर्कोले पनि समातेको कुरा पनि सत्य हो भने दुई सत्य त एउटै हुन्छ नि। जसरी अमेरिकाको साइन्टिस्टको कुरा र नेपालको साइन्टिस्टको कुरा फरकै आउँदैन कि, आउँछ कति पनि आउँदैन। चाहे साइन्सको कुरा गर्दा अफ्रिकाको साइन्टिस्टको कुरा, अफ्रिकन साइन्टिस्टको कुरा र जापानको साइन्टिस्टको कुरा फरक आउँदैन कि, मूल कुरामा फरक आउँदैन, एक्सपेरिमेन्टल कुरामा अलिअलि फरक आउँछ, तर मूल कुरा जो प्रुभ भइसकेका साइन्सको बिचमा खासै विवाद हुँदैन, खासै है। फेरि लास्ट लास्टमा अब कतिपय कुराहरू अनसल्भ कुराहरूमा त हुन्छ, सल्भ कुरामा हुँदैन, उनीहरू सबै एक हुन्छ। तर धार्मिक कुरामा होइन, धेरै टाढाको धर्ममा जानु पर्दैन। शिवलाई मान्ने र रामलाई मान्नेको बिचमा झगडा भइरहेको हुन्छ, अझ रामलाई मान्ने र कृष्णकोलाई मान्नेको बिचमा झगडा भइरहेको हुन्छ। रामलाई मान्नु यो वीरप्पन डाकुलाई मान्नुभन्दा त राम्रै कुरा हो, पोजिटिभ कुरा त हो नि। तर यसले चाहिँ के गराइदिन्छ, यो राम्रो भनिने कुरा पनि चित्तवृत्ति बनिदिन्छ क्या। मेरो बानी रामलाई पछ्याउने बानी, कृष्णलाई पछ्याउने बानी, बुद्धलाई पछ्याउने बानी, जिजसलाई पछ्याउने बानी, धर्मशास्त्र पढ्ने बानी, ध्यान गर्ने बानी, प्रवचन सुन्ने बानी, बानीमा गयो कि चित्तवृत्ति त्यो नगरिकन बस्नै नसक्ने, त्यो नगर्दाखेरि कसो कसो हुन्छ, मलाई बोर जस्तो हुन्छ, दिनभरि फ्रेस नभए जस्तो हुने, राम्रै हो। तर राम्रो कुरा नगर्दा त मलाई दुःख भयो भने त्यो राम्रो कसरी भन्ने त्यसलाई? आजाद त भयो नि तपाईँ। त्यसो भनेको के त भन्नाले हिजो तपाईँ फलामको सिक्रीमा जकडिनु भएको थियो, अब गुरुहरू आउँछन् या धार्मिक गुरुहरू, राम्रै मान्छेहरू आउँछन्, हे तेरी के ताल यो मान्छे भएर पनि त्यस्तो सिक्रीमा जकडिनुहुन्छ, म तोडिदिन्छु भनेर गुरुहरूले विभिन्न तरिकाबाट, योगबाट, ध्यानबाट, प्रार्थनाबाट तोडिदिए। अनि तोडेर तपाईँलाई सुनको सिक्री लगाइदिए। तपाईँ दङ्ग, ओहो सुनको बन्धन भनेको सुनको सिक्रीले दिँदैन कि क्या हो? तपाईँको समस्या त सिक्री नै हो नि, चाहे त्यो सुनको होस् या चाँदीको या फलामको, के फरक हुन्छ? बन्धन त बन्धनै हो। हामी फलामको सिक्री तोडेर धार्मिकहरू, आध्यात्मिक भनाउँदाहरू, योग गर्नेहरू, ध्यान गर्नेहरू कुन बन्धनमा आए? सुनको बन्धनमा आए। यो बन्धन झन् खराब किन हुन्छ भन्नाले त्यो त अरूले लगाइदिएको बन्धन, यो त आफैले बनाएको बन्धन हो नि, सुनको हो, मैले स्वीकार गरेको बन्धन हो नि यो त। यो बन्धन म तोड्नु पनि चाहँदैन। फलामको त म तोड्नको लागि सोध्छु, सुनको त म तोड्नै चाहँदैन। गजबको कुरा छैन र? त्यसकारण मूल कुरा फलामको बन्धन तोडेर सुनको सिक्री लाउने होइन, मूल कुरा बन्धनैबाट मुक्त हुनु, सुनबाट पनि फलामबाट पनि मुक्ति भनेको त त्यही हो। किनकि बन्धनमा रहेसम्म तपाईँ आकाशमा उड्न सक्नुहुन्न या धरतीमा कुद्न सक्नुहुन्न। So can you be free from चित्तवृत्ति? अब यति भनिरहँदा हाम्रो बानी के छ त भन्नाले कुरा नबुझ्ने बानी छ फेरि। यानि आफ्नो अरूको कुरा नबुझ्ने, आफ्नै कुरा बुझ्ने बानी छ, त्यो पनि बानी हो। अरूको कुरा मरे नि नबुझ्ने, आफूलाई मन नपरेको कुरा मरे नि नबुझ्ने, बुझ्नै नखोज्ने, त्यो बानी छ फेरि। यति कुरा सुनिरहँदा ल पूजा गर्नु पनि भएन रे, प्रार्थना गर्नु पनि भएन रे, हुँदा हुँदा योग गर्नु पनि भएन रे, ध्यान गर्नु पनि भएन रे, के भन्नुभएको यो गुरुले? भएन भनेकै होइन, तपाईँले बुझेको मात्रै त्यो हो, किनकि तपाईँको उल्टो बुझ्ने बानी छ। ध्यान गर्नु समस्या भनेको होइन, पूजा गर्नु पनि समस्या भनेको होइन, प्रार्थना गर्नु पनि समस्या भनेको होइन। समस्या त्यो बानीको रूपमा विकास भयो भने समस्या हुन्छ। त्यो बानी भइदियो भने मात्रै समस्या हुन्छ। त्यो गर्नु र गरिसकेपछि त्यो चाह्यो भने गर्ने, नचाह्यो भने छोड्न सक्ने अवस्थामा रह्यो भने त्यो बानी भएन। कहिलेकाहीँ चाहिँ रक्सी खाने मान्छे हुन्छ, कहिलेकाहीँ पार्टी सार्टीमा गएपछि रक्सी सक्सी खान्छ, अरू बेला खाँदैन, त्यो बानी भएन। कहिलेकाहीँ चाहिँ त्यो पिकनिक सिकनिक जाँदा चुरोट सुरोट चाहिँ अरूले खान्छन्, म पनि खान्छु भनेर खान्छन्, तर फेरि खाँदैनन्, बानी भएन। त्यस्तो पनि मान्छे हुन्छ। त्यसकारण हाम्रो समस्या यानि हामी परमात्माको अंश हौँ, परमात्मासँग नजोडिनुको कारण के हो त भने हाम्रो दुई किसिमका बानी, खराब बानी र असल बानी। तेस्रो किसिमको बानी भनेको तातोनी भुत्लाका बानी। त्यो खराब पनि होइन, असल पनि होइन, चल्ता है, त्यसको कुनै अर्थ छैन, तै पनि बानी छ। त्यसले खराब त गर्दैन, राम्रो पनि गर्दैन। जस्तै बिहे गर्नु खराब र असलको रूपमा भन्दा सबैले गर्छन्, मैले पनि गरेँ, यसले मलाई कहीँ पनि पुर्याउँदैन। सन्तान सबैले जन्माउँछन्, मैले पनि जन्माइदिएँ, यसले मलाई कहीँ पनि पुर्याउँदैन। यस्ता कहीँ पनि नपुग्ने खालका यो खराब बानी मानिँदैन यिनीहरूलाई। तर असल बानी हो भने म दुःखबाट मुक्त हुने पर्ने नि। बिहे गरिसकेपछि म दुःखबाट मुक्त हुनुपर्ने, सन्तान जन्माइसकेपछि म दुःखबाट मुक्त हुनुपर्ने, खोइ दुःख त झन् बढ्यो। त्यसकारण नेगेटिभ बानी त चिनिन्छ, यो पोजिटिभ बानी त छोड्नै मन लाग्दैन, यो पनि चिनिन्छ। अनि अर्को खालको बानी हुन्छ जसको कुनै अर्थ छैन, तर म गरिरहन्छु, किनकि त्यो बानी मेरो मात्र नभइकन समाजकै बानी हो। कलेक्टिभ अनकन्सियसनेस, सारा समूहले नै त्यो तातुनी छाडाका बानीहरू अपनाइरहेको छ भने म पनि समाजको एउटा इकाइ भएकोले मैले पनि अपनाइदिन्छु, यो पनि बानी नै हो। सो यी सबै बानी चित्तवृत्ति हो। यसलाई सूक्ष्म रूपमा बुझ्नुहोस्। चित्तका वृत्तिहरू घुमी घुमी त्यही कुरा आउनुलाई वृत्ति भनिन्छ। अब पतञ्जलि त वृत्तिको व्याख्या उहाँले चाहिँ वृत्तयो पञ्चतयो क्लिष्टा क्लिष्टा भनेर व्याख्या गर्नुभएको छ। त्यो बाटोमा नगइकन मैले सरलीकृत मेरो अनुभवको आधारमा कुरा गर्दैछु है। त्यो शास्त्रमा जस्ताको तस्तै कुरा गरिरहेको होइन, त्यस्तो बानी छैन। योगस चित्तवृत्ति निरोध, हेर्नुहोस् है, योगस चित्तवृत्ति निरोध भनेको मतलब म मेरो सम्पूर्ण बानीबाट मुक्त नभएसम्म म परमात्मासँग जोड्दिनँ, किनकि मलाई रोकिराखेको बानी हो। सबभन्दा खराब बानी के हो त? सोच्ने। The biggest addiction of human being is thinking. अब यसमा फेरि पनि बुझ्नुपर्ने विचारको दुईवटा धार छ, एउटा गर्ने विचार, अर्को आउने विचार। 24 घन्टामा 50-60 हजारवटा विचार आउँछ मनमा, त्यो आउने विचार भयो, यो समस्या होइन, यो प्रकृति हो। समस्या के हो? गर्ने विचार समस्या हो। चित्तवृत्ति आउने विचार चित्तवृत्ति होइन। जस्तै म यसरी बसिरहेको छु, यसरी मौसम ठिक छैन, ठ्याक्कै विचार के आयो त भन्नाले यस्तो मौसममा प्लेनै उड्दैन विचार आयो, यो आउने विचार हो। अब मैले गर्ने विचार भने के हो? यस्तो प्लेन उडेन भने म पर्सि चाहिँ काठमाडौँ जानु छ, प्लेनै उडेन भने फेरि मेरो प्रोग्राम एटेन्ड हुँदैन, अथवा कुनै ठाउँमा कामै बन्दैन, काम भएन भने पैसा आउँदैन, पैसा नेगेटिभ सोच्दै जान्छु नि, कथा बुन्दै। हो, यो हो चित्तवृत्ति। विचार आफैमा खराब त होइन, तर त्यसलाई कथा बनाउने बानी छ नि हाम्रो। That is the biggest trouble of human. So can you come out of active thoughts? तपाईँको यो कथा बुन्ने बानी, यो बानीको कारणले गर्दा हामी यसरी नराम्ररी आफ्नै जालमा माकुराले जाल फिजारे जस्तै हामी पनि आफ्नै जाल फिजारेका हुन्छौँ। माकुरा त फस्दैन आफ्नो जालमा, हामी फस्छौँ। फेरि मैले बनाएको कथामा मै भयभीत भएर बसिरहेको हुन्छु कि मैले बनाएको कथाको कारण मेरै निद्रा भागिरहेको हुन्छ कि घटना सपना केही घटेको हुँदैन। घट्यो भने कति मान्छे अहिले सुत्न छोडिसके खाडी मुलुकतिर, किनकि बम पड्किरहेको छ, मेरै घरमा आएर लाग्यो भने के थाहा, अथवा यो विश्वयुद्ध भइदियो भने के थाहा। विश्वयुद्ध भएको पनि छैन, बम उसको घरमा लागेको पनि छैन, तर उसले सोच्न त सक्छ नि, कथा बुन्छ नि उसले, लाग्यो भने यो बर्बाद हुन्छ, त्यो बर्बाद हुन्छ, त्यो त्यसो भन्दाखेरि के हुन्छ, उसको निद्रा बर्बाद हुन्छ। बम त पड्केकै छैन, तर उसले त सोच्न सक्छ त्यसपछि के घटना हुन्छ भनेर। यो बानी सबभन्दा खराब हो। सो योगस चित्तवृत्ति निरोध, यसरी एक्टिभली थिङ्किङ गर्ने जुन बानी छ त्यो बानीबाट बाहिर आउन सकेमा मात्रै म परमात्मासँग जोडिन पुग्छु। किनकि त्यो चित्तवृत्ति नहुनासाथ खाली स्पेस आउँछ। यसलाई बुझ्नुहोस्, 60,000 विचार छ त्यहाँ, 24 घन्टामा हामी त्यति नै गर्छौँ। त्यो 60,000 विचार कसरी आउँछ भने एउटा विचार आयो अनि अर्को विचार हमेसा आउँदैन, त्यो गर्नुपर्छ हामीले, आउँछ खाली आउँछ, फेरि अर्को विचार आउँछ खाली आउँछ। त्यो खाली आएको बेलामा बहुत आनन्द आउँछ, आनन्दमय कोषले काम गरिदिन्छ। मेडिटेसनमा हुने त्यही हो। मेडिटेसन भनेको त्यो तरिका हो, ध्यान भनेको जो हामीले गरिरहेका हुन्छौँ विभिन्न नामबाट।
त्यो ध्यानमा आनन्द आउँछ नि हामीलाई। त्यो आनन्द के केही पाएर आएको त आनन्द होइन नि। किन आनन्द आउँछ भन्नाले त्यो एक्टिभली थिङ्किङ गर्ने प्याटर्न चाहिँ मेडिटेसनको प्रोसेसमा हराउँदै जान्छ। एक्टिभली जुन कथा बुन्ने बानी हो, त्यो मेडिटेसन गर्दा त्यो कथा बुन्ने बानी चाहिँ हट्छ। अनि के हुन्छ, एउटा विचार आयो अनि त्यो विचार जान्छ, अर्को विचार आएको छैन, दुई विचारको बिचमा खाली आउँछ। हो, केमिस्ट्री चेन्ज हुन्छ भित्रको, बहुत पिसफुल फिलिङ हुन्छ। अनि फेरि अर्को विचार आउँछ, किनकि मेडिटेसन भनेको समाधि होइन, टोटल्ली खाली हुँदैन। एउटा विचार आउँछ, अर्को विचार आउन अगाडि त्यहाँ खाली आउँछ। त्यसरी विचार खाली, विचार खाली, यो खाली जहाँ जहाँ आयो त्यहाँ त्यहाँ आनन्द आउँदै जान्छ। ध्यानमा हुने त्यही हो। त्यसकारण जब हामी ध्यान गर्छौँ, हामीले केही प्राप्त नगरे पनि आनन्द प्राप्त गर्छौँ, किनकि हाम्रो आनन्द छिन्ने काम त कसले गरिरहेको? कथा बुन्ने बानीले। सो तेस्रो सूत्र, तदा द्रष्टु स्वरूपे अवस्थानम। तदा द्रष्टु स्वरूपे अवस्थानम, चारवटा शब्द। तब जब चित्तवृत्ति हट्छ, यानि सोच्ने बानी हट्छ, एक्टिभली थिङ्किङ गर्ने बानी हट्छ, त्यो बेला हामी आफ्नै स्वरूपमा फर्कन्छौँ। तर अहिले हामी आफ्नो स्वरूपमा छैनौँ। अहिले हामी विचारले जे बनाएको छ त्यही बनेको छ, जे विचार पक्रेको छ त्यही बनेको छ। म को हुँ भन्ने साथ म नेवार हुँ, गुरुङ हुँ, मगर हुँ, यो त विचार हो, म त होइन नि त, यो त मान्छेले बनाएको विचार। म नेपाली हुँ, भारतीय हुँ, यो त विचार हो। तदा द्रष्टु स्वरूपे अवस्थानम वृत्ति सारूप्य मित्ररात्र, अर्को सूत्र, चौथो सूत्र। अन्य बेलामा भनेको अहिले अन्य बेला भयो, ध्यान नघटेको बेला। अहिले के हुन्छ, मैले आफूलाई पहिचान दिन्छु नि, म नेपाली, म भारतीय, म नेवार, म गुरुङ, म मगर, म धनी, म गरिब, म पुरुष, म महिला, यसरी विभिन्न किसिमका ट्याग छ हामीमाथि। अहिले त म ट्यागै भएँ, म केटा भएँ या केटी भएँ, म परमात्मा त होइन। मूलत म परमात्मै हुँ, तर म केटा भन्छु आफूलाई, किनकि शरीर केटाकै छ। यो शरीर केटाको छ भने कसले भनेको? विचारले होइन। म नेपाली भनेर कसले भनेको? विचारले होइन। त्यसकारण अहिले विचार जस्तो छ म त्यस्तै, विचार सानो भए सानो, विचार ठुलो भए ठुलो, तर म विचार अनुरूप छु। तर तदा द्रष्टु स्वरूपे अवस्थानम भनेको तेस्रो सूत्रमा त्यो बेला जुन बेला तपाईँको चित्तवृत्ति निरोध हुन्छ, रोकिन्छ, त्यो बेला तिमी तिम्रै स्वरूपमा फर्कन्छौ। अहिले तिमी विचारको स्वरूपमा छौ। कसैले मलाई धोका दियो भन्ने विचार आयो भने म पीडित हुन्छु, कसैले तिमीलाई मार्न आउँछु भनेर भनेको विचार यहाँ गुन्जियो भने म डराएर बस्छु। यानि अहिले त मलाई विचारले खेलाइरहेको छ। म के हुँ भन्नाले कहिले डरछेरुवा हुँ, कहिले सुरवीर हुँ, कहिले प्रेमी हुँ, कहिले दुश्मन हुँ। यो जम्मै कुरा विचारले खेलाउँछ मलाई। अहिले विचारले मलाई चलाइरहेको अवस्था अहिले। तर जब योगस चित्तवृत्ति निरोध, मेरो चित्तवृत्ति निरोध हुन्छ, अर्थात् विचारलाई मैले समाउँदिनँ, विचार आउँछ विचार जान्छ, बाइपास गर्छु बोधपूर्वक होसपूर्वक। विचार जान साथ खाली ठाउँ आउँछ, त्यही खाली ठाउँ आनन्द स्वरूप आफ्नो स्वरूपमा फर्किने ठाउँ हो। र त्यो खाली ठाउँ, र हेर्नुहोस् है, दुईवटा विचार आउन अगाडि जुन खाली ठाउँ आउँछ नि, स्पेस, आनन्द आयो, यो सबैलाई थाहा छ। यही खाली ठाउँमा तपाईँले आफ्नो चित्तवृत्तिलाई ठ्याक्कै ब्रेक गर्न सक्ने ठाउँ त्यही हो, अरू बेला सक्दैन। जब स्पेस आउँछ नि, दुईवटा विचारको बिचमा जब स्पेस आउँछ, त्यो भनेको तपाईँलाई होस आयो, बोध आयो। जस्तै मेरो चुरोट खाने बानी छ, चुरोट खाने बानी छ, मेरो हात त अटोमेटिकली चुरोटमा गइरहेको हुन्छ होइन, अटोमेटिकली पनि गइरहेको हुन्छ। अटोमेटिकली गइरहेकोलाई त चुरोट चाहिँ टाढा राख्यो भने यता यता समाउन नपाउने भयो। टाढा भयो भने के गर्छ उसले? विचार गर्नु पर्यो, कहाँ छ चुरोट, कुन पसलमा गएर किन्ने, यो त विचार गरेँ नि मैले। त्यो विचार आयो मलाई, चुरोट पिउने विचार आयो मलाई भन्ने थाहा भयो, बोध भयो। बोध हुनासाथ मैले कथा बनाइनँ भने अर्को विचार आउन समय लाग्छ त्यहाँ। त्यो अर्को विचार नआउन्जेल चाहिँ मैले के गर्न सक्छु, अब म चुरोट पिउँदिनँ भनेर, ल है मलाई अब चुरोटलाई हाइज्याक गर्न लाग्यो, म अब पिउँदिनँ, you can come out of. चुरोट भनेको त देखिने बानी भयो, त्यस्ता हजारवटा कुरा लाउने बानी, अरूलाई गाली गर्ने बानी, अरूलाई ठग्ने बानी, लुट्ने बानी, आफूलाई गाली गर्ने बानी, हजार बानीको बिचमा छौँ हामीहरू। And you have to break all चित्तवृत्तिज। त्यसको लागि तपाईँलाई के चाहियो? ट्रेमेन्डियस अवेरनेस, तपाईँलाई होस चाहियो, बोध चाहियो। त्यो बोध, त्यो होस जसले तपाईँको बानीलाई ब्रेक गर्ने द्वार खोलिदिन्छ। अहिलेलाई के बुझौँ भन्नाले हामीसँग एक्टिभ थटको बानी र प्यासिभ थट। प्यासिभ थट भनेको बानी होइन। किन होइन त भने त्यो जन्मजातै आउने चिज भयो, त्यो मैले पछि सिकेको कुरा होइन, मनको स्वभाव भयो त्यो। तर एक्टिभ थट त बानी नै हो, सोच्ने बानी, सबै सोच्दैनन् त्यसरी। त्यसकारण त्यो एक्टिभ थटलाई मैले जुन ठाउँमा ब्रेक गर्न दिन्छु नि, त्यो बेला म स्वतन्त्र हुन्छु, आनन्द पनि आउँछ, स्वतन्त्र पनि भएँ। त्यो स्वतन्त्र भएकै बेलामा मैले मेरा एक एक बानीलाई सिध्याउन सक्छु। जसरी एउटा लडाका या आर्मी युद्ध मैदानमा जाँदाखेरि त्यहाँ त थुप्रै दुश्मन हुन्छन्, उसको त दुश्मन भयो अरू। त्यो दुश्मनलाई उसले खुकुरीले काट्ने हो भने एक एकलाई छप्काउनु पर्यो, बन्दुक चलाउने हो भने एक एकलाई ताक्नु पर्यो, एक एकलाई हो। त्यस्तै म पनि जीवन रूपी लडाइँमा छु, बानीको लडाइँमा, बानीको महाभारत चलिरहेको छ भित्र। त्यहाँ मैले एक एक दुश्मनलाई केलाउनु पर्यो पहिला, अनि त्यो दुश्मन बानीलाई काट्दै जानु। अब खराब बानी त काट्न नै पर्यो, अब असल बानीले पनि मलाई दुःख दिइरहेको छ भने त्यो बानीलाई पनि मैले काट्न सक्नुपर्छ। यदि असलै बानीले पनि, किनकि असल बानी पनि कस्तो हुन्छ, त्यो बानी जस्तै अब ध्यान गर्ने बानी, असल बानी, आज ध्यान नगर्दा मलाई कस्तो कस्तो भइरह्यो भने यो बानी त खराब भयो नि। त्यसकारण हामीले ध्यान दुई किसिमको हुन्छ, एउटा 24 घन्टा गर्न सक्ने कामलाई ध्यान बनाउने, अर्को स्ट्रक्चर्ड मेडिटेसन। त्यो स्ट्रक्चर्ड मेडिटेसनको खतरा के हुन्छ, बानी बन्छ। अनस्ट्रक्चर्ड मेडिटेसन खाँदा खानुमा, हेर्दा हेर्नुमा, सुन्दा सुन्नुमा ध्यान हो। यो सिस्टममा जानुभयो भने यो बानी होइन, यो स्वभाव बन्छ। किनकि यो त हाम्रो नेचुरल प्रोसेस हो। ध्यान स्ट्रक्चर्ड मेडिटेसन त नेचुरल होइन, बनाएको हो मान्छेले। हेर्नु त मान्छेले बनाएको होइन, सुन्नु त मान्छेले बनाएको होइन, खानु त मान्छेले बनाएको होइन। त्यसकारण यो अनस्ट्रक्चर्ड मेडिटेसन जुन छ, जे गर्दा नै ध्यान हुने, यो बानी बन्दैन, किनकि यो स्वभाव, यो नगरिकन बस्नु पनि सकिँदैन। तर तपाईँले मेडिटेसन गर्नै पर्ने बानी पऱ्यो भने फेरि कसैले डिस्टर्ब गर्दा बहुत रिस उठ्छ तपाईँलाई, त्यही कारणले झगडा भइरहेको हुन्छ घरमा। खालि ध्यान ध्यान भनेर बसेको छ, यहाँ भात डढ्न लागिसक्यो। हो, मेरै कारणले हिंसा भयो नि घरमा, मेरो ध्यानको कारण होइन। भात पकाउने नै ध्यान भइदियो भने त खेल खत्तम, प्रब्लमै चट। सो फेरि पनि यसलाई मैले अब टुङ्गोमा पुर्याएँ। योगस चित्तवृत्ति निरोध। योग भनेको जोडिने हो आत्माको परमात्मासँग। म आत्मा हुँ, परमात्मा हुँ, त्यो शक्ति जसको कारण म संसारमा छु। अनि त्यो शक्तिसँग म किन जोडिएन त भन्नाले चित्तवृत्ति छ बिचमा। त्यो चित्तवृत्तिलाई हटाउने कसरी त? अनुशासनबाट। अनुशासन के त? क्षण क्षण मैले विचारलाई चाहिँ चेक गर्दै बस्ने। मैले एक्टिभ थट त गरिनँ, क्षण क्षण। त्यसको लागि अरू विधिहरू पनि छन्। श्वासक्रियाले सहयोग गर्छ तपाईँलाई, एक्सर्साइजले पनि सहयोग गर्छ तपाईँलाई, धेरै चिजले सहयोग गर्छ, तर ती सबै सहयोगी मात्रै हुन्। त्यसको लागि पनि अनुशासन चाहियो, किनकि मस्तिष्कमा जति बढी अक्सिजन चाहिँ तपाईँले सप्लाई गर्न सक्नुहुन्छ त्यति एलर्ट हुन्छ तपाईँ। जति एलर्ट हुन्छ त्यति नै तपाईँले यो एक्टिभ थट, यो पेसिभ थट चिन्नुहुन्छ, यो गर्ने विचार, यो गर्नु नहुने विचार चिन्नुहुन्छ। अनि चिनेपछि त त्यहाँबाट बाहिर आउने हो। त्यसको लागि प्राणायामका क्रियाहरूले बहुत ठुलो भूमिका खेल्छ। तदा द्रष्टु स्वरूपे अवस्थानम। जब म ठ्याक्कै यो बानीबाट बाहिर आउँछु, चित्तवृत्तिबाट, अनि म मेरै स्वरूपमा आएँ, म शक्तिशाली भएँ। फेरि अहिले त म बहुत कमजोर, चुरोटले पनि मलाई हल्लाइदिन्छ, राइट, रक्सीले पनि मलाई हल्लाइदिन्छ, लोभले पनि मलाई हल्लाइदिन्छ, डरले पनि मलाई हल्लाइदिन्छ, कामले पनि हल्लाइदिन्छ, क्रोधले पनि हल्लाइदिन्छ। किनकि म शक्तिशाली छैन, म त थोपो पानी जस्तै छु। तर जब म होसमा आउँछु नि, केही चिजले मलाई हल्लाउन सक्दैन। इभन त्यहाँ अगाडि चाहिँ बन्दुक पड्काउन लाग्दाखेरि पनि मलाई हल्लाउन सक्दैन। सोक्रेटिस त्यसको उदाहरण हो, जिजस त्यसको उदाहरण हो। मर्ने बेलामा पनि उनीहरूको मुडै चेन्ज गरेन। दुनियाँमा तपाईँलाई हल्लाउने ताकत कसैको पनि हुँदैन त्यो बेला, जुन बेला तपाईँको चित्तवृत्तिबाट बाहिर आउँछ, किनकि त्यो बेला तपाईँ परमात्मा भइसकेको हुन्छ। You are no more human being.